पुरानो कलमको कथा संग्रहमा स्वागत छ। माघे संक्रान्ति। माघे संक्रान्ति, मकर संक्रान्ति, माघी नामले चिनिने किराँतीहरूको नयाँ वर्षको रूपमा परम्परदेखि नै मनाउने गरिन्छ। यो नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिन पर्दछ। यस दिन नेपालमा सार्वजनिक बिदा दिइन्छ। ज्योतिष शास्त्र। ज्योतिष शास्त्र अनुसार सौरमासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे पनि सूर्यको कर्कट राशि साउने संक्रान्ति र मकर राशि माघे संक्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। तैपनि आजभोलि पुस 7 गतेबाट नै दिन लम्बिन र रात छोटिन सुरु हुन्छ। माघे संक्रान्ति अथवा मकर संक्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको प्रयाग र गंगासागर लगायतका नदी र घाटमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठूलो भिड लाग्दछ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु नामका ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मक्कल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनुका साथै निरोगी होइने उल्लेख छ। मिठो खाने, राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आफ्ना यजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनिसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डु सहितको सिधा दान गर्दछन्। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शिशिर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीका मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ। माघे संक्रान्तिबारे केही संस्कृत श्लोक छ। त्यो संस्कृत श्लोकलाई नेपालीमा परिवर्तन गर्दा मकर संक्रान्तिका दिन घिउ र कम्बल दान गर्नाले मोक्ष प्राप्त हुन्छ। मौसम अनुसार यो समय जाडो हुनाले यसलाई सामाजिक सद्भावको आधारमा पनि पुष्टि गर्न सकिन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गङ्गालाई पृथ्वीमा अवतरण गराए सागरमा मिलाएका थिए। त्यसैले माघे संक्रान्तिका दिन प्रयाग र गङ्गा सागरमा गरिने स्नानलाई महास्नान भनिन्छ। सबैलाई माघे संक्रान्ति अथवा मक्रान संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।